अहिले चाहिँ हामी साँखुबाट जर्सिङ पौवाको यात्रा गरिरहेका छौँ। स्पेसल्ली जर्सिङ पौवा चोक चाहिँ काठमाडौँबाट नजिकै एकदम रमणीय हरियाली ठाउँ रहेको छ र जर्सिङ पौवा चोकमा गएर खाजा खाने हाम्रो प्लान भएकोले हामी जर्सिङ पौवा अब लगभग लगभग आइपुग्न लागेको छ। यस्तो हरियाली जङ्गल हुँदै र जर्सिङ पौवामा सम्पूर्णलाई स्वागत पनि भन्न चाहन्छु। आन्तरिक पर्यटन प्रवर्धनको लागि जर्सिङ पौवा एकदमै उपयुक्त ठाउँ रहेको छ र देख्न सक्छौँ हामीले जर्सिङ पौवा बजार आइपुगेको सङ्केत हामीले पाएका छौँ। जर्सिङ पौवा, welcome to Jarsing Pauwa. हामी गेट क्रस गरेर जर्सिङ पौवा प्रवेश गरिसकेका छौँ र सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई पनि जर्सिङ पौवा मा आएर भिजिट गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र यो जर्सिङ पौवाको बजार छेउकै जङ्गल हो। यहाँ माथि सर्वेश्वर महादेव मन्दिर रहेको छ। यहाँ मन्दिर अवलोकनको लागि पनि आउन सक्नुहुन्छ। सँगसँगै यहाँ गणेशमान पार्क पनि रहेको छ। अगाडि देखेको गेट गणेशमान पार्क जाने गेट रहेको छ भने अब चाहिँ हामी जर्सिङ पौवा चोक आइपुगेका छौँ र जर्सिङ पौवा चोकमा हामी चाहिँ एउटा स्पेसल खाजा घरमा बसेर खाजा खाने हाम्रो प्लान रहेको छ। र यहाँ नजिकै अहिले भर्खरै खुलेको क्याफे, सानो क्याफे डिएस क्याफे यहाँ नजिकै रहेको छ र डिएस क्याफेमा हामी आइपुगेका छौँ। र डिएस क्याफे जर्सिङ पौवा चोकमै रहेको छ। यो क्याफे एकदमै सानो चिटिक्क परेको फास्टफुड सेन्टरको रूपमा रहेको छ र सम्पूर्णलाई जर्सिङ पौवा चोकमा आएर welcome, visit गर्नको लागि पनि welcome भन्न चाहन्छु। र डिएस क्याफेमा हाम्रो प्रवेश भइसकेको छ। डिएस क्याफे एकदमै शान्त सुन्दर सानो चिटिक्क रहेको छ। र साथीहरू,
अब हामी के खाजा खाने त? एउटा मिठो खाजा खाउँ त।
ओके,
चट्ट लाएर एउटा दामी खाजा खाउँ सर अब होइन।